उमेरले ठिक 117 वर्ष पुग्नुभयो नुवाकोटकी बाटुली लामिछाने। सानै उमेरदेखि दुःखको चपेटोमा पिल्सिँदै आउनुभएकी आमाको त्यो दुःख अहिले पनि सुखमा परिणत हुन सकेको छैन।
वर्ष बाँच्नुभएको।
117 वर्ष हो। हजुर।
जन्ममिति चाहिँ कति लेख्यो भन्दाखेरि
दुःख सुख सँगै काटौँला भनेर बिहे गरेका श्रीमान 5 सन्तानको जन्मपछि परिवारको सुख शान्तिका लागि धेरै पैसा कमाउने आशा बोक्दै परदेशिए। तर अहिलेसम्म न त सुख शान्ति आयो, न पैसा आयो, न त श्रीमान नै फर्केर आए। अब पर्खिने आशा समेत मरिसकेको छ।
त्यस्तै दुःखकै कुरा गर्नुहुन्छ, आमाले पनि दुःखको कुरा गर्नुहुन्छ, आफूले पनि जान्दा देख्दै देखेदेखि दुःख दुःखै थियो।
बुझ्ने हुँदाखेरि नै मैले यस्तै देखेको हो आमालाई, यस्तै देखेको।
यस्तै देख्नु
उहाँको दाँत पनि फुक्लिसकेको थियो
तपाईँ सानै हुँदाखेरि।
सानै हुँदाखेरि नै। मैले थाहा पाउने हुँदादेखि नै उहाँ यस्तै हो।
घरको नाममा खरले बारेको सानो झुपडी थियो। त्यही झुपडी पनि बर्खाको समयमा भत्कियो। त्यति बेला न त गाउँलेले हेरे न त आफन्तले नै हेरे। चिसोका कारण 4 सन्तानको त्यही भत्किएको घरमा मृत्यु भयो। एउटा छोरालाई भने काखमा च्यापेर बचाउनु भएको रहेछ र अहिले त्यही छोराको सहारामा बस्दै आउनुभएको छ।
117 वर्षको आमाको छोरा पर्नुभयो।
हजुर,
कति वर्ष हुनुभयो तपाईँ चाहिँ?
म अहिले 77 वर्ष भएँ।
77।
77।
5वटा छोराछोरी जन्मेपछि चाहिँ श्रीमान विदेश लाग्नुभएछ। अब ऊ बेला कालमा साहुको त परालले छाएको घर हुन्थ्यो भने गरिबको त पतकर झ्यास बटुलेर छाउने त हो नि। त्यति बेला घर सर जम्मै लडेछ असार साउनको समयमा। अनि सुन्निएर चाहिँ नि बच्चाहरू सुन्निएर 4वटा बच्चा मरेछन्। एउटा चाहिँ गाउँलेले संस्कार दिएछन्, 3टा बच्चा चाहिँ आफ्नै हातले डोका लगाएर बाल्लोमा घुसार्नु भएछ। उहाँको त्यो उहाँले भने सुन्दा हामीले पनि त्यो सहन सक्दैन।
भगवान भनेपछि आमा मरिहत्ते गर्नुहुन्छ। दुई चार पैसा जम्मा भयो भने पनि भगवानलाई चढाउने र थोरै अन्नपात जम्मा भए पनि भगवानका लागि हो भन्दै अर्पण गर्ने उहाँको दैनिकी जस्तै हो। सायद त्यही आस्थाले गर्दा होला यति लामो आयुसम्म आमा बाँचिरहनु भएको छ।
पूजाआजामा चाहिँ उहाँको असाध्यै नै, असाध्यै नै ध्यान। जति पाएको हजुरले चाहिँ दिएको सम्पत्तिहरू जम्मै देउतामा, हजुरले 2 माना चामल दिए पनि देउतामै अर्पण। हामी पनि पाउँछौँ कि भनेर चाहिँ नि जान्थ्यौँ। ए मरा आज त पखाएको छैन, त्यहाँ त मैले चामल मात्रै चढाएको छु भन्नुहुन्थ्यो। यो छातीमा हात राखेर भन्छ।
खोज्न जानुहुन्थ्यो तपाईँहरू।
हामीहरू त पछि पछि खोज्न जाने सर।
दर्शकवृन्द नमस्कार, तपाईँ सम्पूर्णलाई स्वागत छ। म अमृतमान ओली। दर्शकवृन्द, यति बेला म नुवाकोट जिल्लाको ककनी गाउँपालिका वार्ड नम्बर 7 को छापाथोक भन्ने ठाउँमा आइपुगेको छु र आज 117 वर्ष पुग्नुभएकी आमाको बारेमा यो विशेष भिडियो तपाईँमाझ प्रस्तुत गर्दैछु। भिडियोलाई अन्त्यसम्म हेरिसकेपछि तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला।
आमा नमस्कार। नमस्कार मेरो।
नमस्कार,
हस्, सन्चै हुनुहुन्छ? कस्तो छ? अलिक कम बोल्न हामीले अलिक कम बुझ्ने रहेछौँ। हजुर चाहिँ को पर्नुभयो?
म उहाँको नातिनी।
नाम चाहिँ के पर्यो हजुरको परिचय दिनुहोस्।
मेरो नाम गङ्गा ढुङ्गाना हो।
हजुर, यो ठाउँ चाहिँ ककनी के भन्छ?
यो ठाउँको नाउँ ककनी गाउँपालिका वडा नम्बर 8 छापथोक भन्छ।
हजुर, हामी खास गरेर 117 वर्षको आमा, सायद विश्वमै सबैभन्दा धेरै उमेरको हुनुहुन्छ होला। त्यसो हुँदाखेरि त्यही थाहा पाएर हामी आयौँ भेट्न, कुराकानी गर्न कस्तो छ भनेर। आमाको नाम चाहिँ के पर्यो?
बाटुली लामिछाने हो उहाँको नाम।
बाटुली लामिछाने।
हजुर,
कति वर्ष हुनुभयो तपाईँको उमेर चाहिँ?
मेरो उमेर अहिले 30 सालको जन्म हो, अहिले 46 वर्ष लागेँ।
तपाईँ सानै हुँदाखेरि चाहिँ कस्तो हुनुहुन्थ्यो आमा?
म सानै अलिअलि बुझ्ने हुँदाखेरि नै मैले यस्तै देखेको हो आमालाई, यस्तै देखेको।
यस्तै देख्नु
उहाँको दाँत पनि फुक्लिसकेको थियो
तपाईँ सानै हुँदाखेरि
सानै हुँदाखेरि नै। मैले थाहा पाउने हुँदादेखि नै उहाँ यस्तै हो। अहिले धेरै परिवर्तनै भएको छैन जस्तो लाग्छ। पहिला पहिला अहिले जस्तो मोबाइल पहिला भएको भए फोटो खिचेर कति राखिन्थ्यो, हेर्न पाइन्थ्यो, त्यो बेला थिएन।
आमाको र मेरो 30-35 वर्षको फेर छ।
फरक हुनुहुन्छ।
35
तपाईँ चाहिँ कान्छो छोरा पर्नुभएछ।
कान्छो छ।
आमा अलि बोलेको अलिक कम बुझिन रहेछ,
दाँत छैन, अब कहाँ बुझिन्छ त, जिब्रोमा जाने के अरे जिब्रै बाक्लो छ त उहाँको, उहाँ त्यो भित्र अस्थिर भइरहेछ त।
जिब्रो बाक्लो भएछ।
अहिले अलिकति बाक्लो भएको छ।
हजुर, 117 वर्षको हुनुभयो।
अनि
हामीले त सुन्दा पनि अचम्म लाग्छ।
मलाई त पहिलाको दुःख सम्झिँदा बहुतै जाने के अरे भकानु परेर आउँछ। म भन्नु पनि त्यति बिना सक्दिनँ है।
पहिला कस्तो थियो र अलिकति भनिदिनुहोस् न।
दैनिक निम्न तहको अब हामी आमा छोरा मात्रै बसेर अब साह्रै दुःख काटेर बस्यो नि त। अब आमाको जाने के अरे मभन्दा माछाडाको जाने 3-4 दाजुभाइ जम्मै गए।
तपाईँ मात्रै हुनुहुन्न रहेछ।
दुःख पाएर म मात्रै, मलाई चाहिँ काखमा लिएर हिँड्ने भएर आमाले अलिक बचाउनु भएछ।
कस्तो थियो त्यति बेलाको अवस्था? पहिला सिन्धुपाल्चोक हुनुहुन्न रहेछ।
अहिले पहिलाको जमाना त अब तपाईँको जग्गा जमिन अर्कैले लुटेर खाने, बसोबास भए अर्कैले लुटेर खाने, सबै कुरा त्यस्तै त रहेछ नि।
तपाईँ जान्ने हुँदाखेरि आमा चाहिँ कस्तो हुनुहुन्थ्यो?
आमा त अब 35-40 वर्षको उमेरमा कस्तो हुनुहुने, अब म अब पछि 5-7 वर्ष नभई मैले केही जान्नै जानिनँ, थाहै पाइनँ।
जम्मा जम्मी कतिजना जन्मिनु भएको आमाकोबाट?
5जना जन्मिनु भएको अरे, 5जना।
हजुर, 5जना जन्मिनु भएको।
दिदी पनि थिए रे, दाइ पनि थियो अरे, सबै मरे अरू पहिला पहिला।
तपाईँ चाहिँ कान्छो। अरूहरूले चाहिँ स्याहार्न नसकेको कारणले कि कसरी
दुःख पाएपछि त अब तपाईँको खाना पनि भएन उतिखेर, कमाइ नगर्ने सक्ने भएपछि खानेकुरा भएन। अब तपाईँको घर अर्काको आफ्नो बसिया घर लडेपछि अब ऊ बेला परालले छाउने, अब अहिलेको जस्तो जस्ता होइन, ढुङ्गा होइन, परालले छाउने घर एक साल नछाउने बित्तिकै चुइगयो, चुहिएपछि लडिगयो,
तपाईँको बुवा चाहिँ हराउनु भयो कि के भयो?
हराएछन् ऊ बेला।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
मैले थाहै पाइनँ, बुवा हिँडेको थाहै पाइनँ, कति वर्ष कति वर्ष
थाहै पाउनु भएन। अरू भाइहरू चाहिँ मतलब अरू दिदी एकजना, अरू तपाईँका दाईहरू कति कति उमेरमा मृत्यु भयो उहाँहरूको?
सब खै अब मैले देख्नै पाइनँ। अब मैले नदेखेपछि के कति उमेर भन्नु। अब आमाले के सम्झ, आमाले चाहिँ लाँदै फाल्दै गर्नुभयो अरे, अब खोल्ना फाल्नु त आफैले लानु पऱ्यो।
सोध्नुहुन्छ होला नि आमालाई त?
ऊ बेला एउटा बच्चा फालन्जेल मरन्जेल एउटा गाउँले आएर उठाएर लगिदियो अरे। अर्को पल्टदेखि अब जेठ असारको समय हो, हाम्रो खेती लाउने बेला कहाँ फाल्नु जानु, त्यसको घरमा बच्चा मर्छ भनेर भनेर ला कसैले लगिदिएन, अनि आफैले फाल्नु परेन। कति दिन बस्नु त लिएर, मरे बच्चा लिएर कति दिन बस्नु भन्नु न, अनि आफैले लाँदै फाल्दै गरे।
गाउँलेले पनि सहयोग गरेनन् त्यति बेला चाहिँ।
गरेनन्।
अनि तपाईँलाई चाहिँ काखमा लिएर हुर्काउनु भयो। पछि चाहिँ बस्नलाई एउटा सानो झोपडी चाहिँ तपाईँले तयार गर्नुभयो।
यहीँ आएर एउटा सानो झोपडी तयार गरेँ। अब कति ठाउँ बसियो कति ठाउँ बसियो, दुःख पाइयो।
के भन्नुहुन्छ अहिले आमासँग कुराकानी हुन्छ होला पुराना दिनका बारेमा कुरा त गर्नुहुन्छ होला नि?
त्यस्तै दुःखको कुरा गर्नुहुन्छ, आमाले पनि दुःखको कुरा गर्नुहुन्छ, आफूले पनि जान्दा देख्दै देखेदेखि दुःख दुःखै थियो, दुःख भएपछि
अहिले चाहिँ कस्तो छ तपाईँहरूको आर्थिक अवस्था चाहिँ?
हाम्रो साह्रै निम्न छ, निम्न तहको भएर यो घरहरू बनाउन नि सकेको छैन। आमालाई यहीँ थियो, यो खाट पनि थिएन, गतिलो थिएन, यो गाउँपालिकाले ल्याएर दिएको अस्ति 81 गते ल्याएर राखिदिएको,
यो खाट चाहिँ मिठो खानाको लागि अहिले पनि आमालाई अलिकति अभावै छ।
अभावै छ।
मेरो बुवा त अब 72 वर्षको उमेरमा स्वर्गीय हुनुभएको 34 सालमा, भनेपछि उहाँहरू हाम्रो बुवाहरूभन्दा 2-4 वर्षले नै जेठी हुनुहुन्छ उहाँ। तर मैले बारम्बार भनिरहेको छु कि सर, उहाँको दिनचर्या जीवनीभन्दा त मलाई त लाज लाग्छ। किन लाज लाग्छ भन्दा कताको 117 वर्ष, कताको 70 वर्ष। तर मैले सुन्ने मुताबिकले मात्रै भन्ने हो सर। तर उहाँको दिनचर्या चाहिँ साह्रै दुःखदायी सुनिएको छ हामीले। उहाँ पहिला गिरनचोक बस्दाखेरि उहाँको अब 5वटा छोराछोरी भएपछि श्रीमान विदेश जानुभएछ।
हजुर।
उहाँले नै भन्नुहुन्थ्यो, उहाँले कोही खन्न आउँथ्यौँ हामी खेतमा पर्वपात गर्ने, उहाँले नै खाना बनाएर चाहिँ खाजा बनाएर खुवाउनुहुन्थ्यो। र उहाँले त्यति बेला फुर्सद भएको समयमा कुरा गर्दा 5वटा छोराछोरी जन्मेपछि चाहिँ श्रीमान विदेश लाग्नुभएछ। अब ऊ बेला कालमा साहुको त परालले छाएको घर हुन्थ्यो भने गरिबको त पतकर झ्यास बटुलेर छाउने त हो नि। त्यति बेला घर सर जम्मै लडेछ असार साउनको समयमा। अनि सुन्निएर चाहिँ नि बच्चाहरू सुन्निएर 4वटा बच्चा मरेछन्। एउटा चाहिँ गाउँलेले संस्कार दिएछन्, 3टा बच्चा चाहिँ आफ्नै हातले डोका लगाएर बाल्लोमा घुसार्नु भएछ। उहाँको त्यो उहाँले भने सुन्दा हामीले पनि त्यो सहन सक्दैन। नेपाली आमाको मन कति रोला त, आफ्नो बच्चा आफैले थुन्सेमा लगाएर चाहिँ बाल्लोमा घोटाउँदा के हामीले केटीकेटीमा के धुली माटी खेलेर छेसका गाडी आउँछ सर।
होइन।
अनि त्यहाँबाट उहाँको दिमागले पनि अलिकति काम गर्ने नगर्ने भएछ।
हजुर।
हामीसँगै कहिलेकाहीँ बस्दाखेरिमा पनि मलाई कति झिझाइरहेको, कति यतातिर उतातिर चलाउन लगाइरहेको भन्नुहुन्थ्यो त्यो बच्चाको सम्झनाले। र त्यस्तो दुःखदायी भएर अनि यहाँ आउनुभएको छ यो थानसिङमा। थानसिङमा आएपछि पनि एउटा छोरो बोकेर काठमाडौँ पनि जानुभयो। काठमाडौँमा गएर पनि 10-8 वर्ष बस्नुभयो पहिला चाहिँ।
पहिला चाहिँ हजुर।
अनि त्यहाँबाट पछि आएपछि सानो एउटा घर बनाउनु भयो उहाँको छोराले। अनि हामी पर्वपात गरेर बस्थ्यौँ। अनि यही गाउँको केटी खोजेर हाम्रो बुवाहरूले बिहे गरिदिनु भयो, उहाँ नै हुनुहुन्छ।
पहिला चाहिँ उहाँको बसाइ कहाँ?
पहिला उहाँ गिरनचोक भन्नुहुन्थ्यो, सिन्धुपाल्चोक, उहाँबाट यता आउनु भएको रहेछ। अनि हामीहरूकै बस्नुभयो। कहिले हामीहरूकै नै बस्नु भने धेरै उहाँहरू यस्तै पालीमा। अब सब त्यति बेला सबैको ठुला घर होइन सर, एउटा सानो पिँढीमा बस्ने अनि अलिकति खेतीपाती काम गर्न जाने। उहाँ पनि रोप्न जानुहुन्थ्यो, हाम्रो खेत रोप्न गएको स्पष्टै हामीलाई थाहा छ, हरेक काम गर्नुहुन्थ्यो उहाँ। यस्तै गरेर चाहिँ उहाँको दिनचर्या चाहिँ बिताउँदै आइरहनु भएको छ।
त्यति बेला छरछिमेकले पनि सहयोग गरेन उहाँलाई?
छरछिमेक भन्नाले उहाँ त गरेन, तर यहाँ आएपछि चाहिँ नि खासै त्यस्तो सहयोग नभए चाहिँ होइन है। उहाँ नै त्यो सिन्धुपाल्चोकमा चाहिँ त्यस्तो भयो।
सिन्धुपाल्चोक चाहिँ त्यस्तो भयो, पहिला बच्चाहरू जन्मिनु भयो।
हजुर हजुर
अनि तपाईँले कुरा गर्नुभयो होला पहिला, अहिले त आमाले अलिक कान कम सुन्नु रहेछ, पहिला चाहिँ कुरा गर्नुभयो, आमाले बताउनु भयो तपाईँले सबै कुरा।
हजुर, कान सुन्नुहुन्न। हजुर बताउनु भयो। जस्तो कि बसमरा भन्नुहुन्थ्यो, हामीले चुरोट दियो भनेदेखि चाहिँ नि एउटाभन्दा बढी हामीसँग लिनुहुन्न, एकपल्ट दिनुहोस् हजुरले, त्यो खानुहुन्न, उहाँले एउटा मात्रै खानुहुन्थ्यो। पूजाआजामा चाहिँ उहाँको असाध्यै नै ध्यान। अब कहिले 6 महिना चाहिँ बेपत्ता हुनुहुन्थ्यो। अब आमा मर्नुभयो कि ए दाइ खोज्न जाउँ भनिन्थ्यो। अब कहाँ जाने बाबु अहिले भन्यो, ला मरा हो मुक्तिनाथ प्रसाद भनेर लिएर आउनुहुन्थ्यो 6-8 महिनापछि।
मुक्तिनाथ पुगेर आउनु
मुक्तिनाथ पुगेर आफै आउने, ल म त काशीको प्रसाद लिएर आइदिएको छु भन्नुहुन्थ्यो 5-6 महिनामा आएर, ल ला हो भन्नुहुन्थ्यो। जति पाएको हजुरले चाहिँ दिएको सम्पत्तिहरू जम्मै देउतामा, हजुरले 2 माना चामल दिए पनि देउतामै अर्पण, हामी पनि पाउँछौँ कि भनेर चाहिँ नि जान्थ्यौँ। ए मरा आज त पखाएको छैन, त्यहाँ त मैले चामल मात्रै चढाएको छु भन्नुहुन्थ्यो। यी छातीमा हात राखेर भन्छ।
खोज्न जानुहुन्थ्यो तपाईँहरू,
हामीहरू त पछि पछि खोज्न जाने सर, पैसा पाइन्छ कि भनेर।
पैसा चढाउनु चाहिँ
फेरि उहाँलाई के अरे नोट काम लाग्दैन थियो, डबल मोहरहरू चाहिँ। अनि हामी चाहिँ झुत्तिएर 2-4 जना भएपछि उहाँको पाइलो मन्दिरमा परेपछि हामी पुगिहाल्ने, पैसा पाइन्छ कि।
पैसा पाइन्छ कि भनेर। चुरोट चाहिँ अहिले पनि खानुहुन्छ कि के छ अहिले?
अहिले चाहिँ छोड्नुभयो, अहिले चाहिँ छोड्नुभयो भयो होला 2-4 महिना मात्रै भएको छ सर, त्यति भएको छैन।
छोड्नुभयो? कहिले छोड्नु भएको?
म बिरामी हुनुभयो अलिकति, अनि त्यति बेलाबाट चाहिँ नि अब म यो खान्न भन्नुभयो, त्यो पनि छोड्नु।
ए पहिला चाहिँ खानु, चुरोट खाएर पनि मान्छे बाँच्दो रहेछ नि त, अचम्मको कुरा त यो रह्यो हजुर।
होइन त्यो त त्यस्तै लाग्छ सर मलाई पनि गाली गर्छन् छोरछोरीले, नाति नातिनाले कोठामा बस्न दिँदैनन्, चुरोट नखा भनेर।
चुरोट नखा भनेर
अनि मैले चाहिँ भन्छु सरहरूलाई चाहिँ हात जोडेर के भन्छु भने, डाक्टर उपेन्द्र देवकोटा जस्तो 62 वर्ष उमेरमा जानु भइसक्यो, म त 70 वर्ष बाँचिसकेँ यही चुरोटले भन्ने भनिरहेको छु सर मैले चाहिँ।
छोड्नुहुन्न?
छोडेको छैन सर, छोडेको छैन।
आमा चाहिँ खास यति धेरै बाँच्नुको पछाडि धेरै कुराहरू रहेछ। एउटा त भगवान्लाई धेरै मान्नुहुने रहेछ, दोस्रो माछा मासु खानुहुने रहेछ, होइन, मन एकदमै राम्रो रहेछ आमाको।
हजुर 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 हजुर। आमाको मन त एकदम सफा, भगवान्मा भन्दा आस्था कसैको लोभ लालचा भन्ने चाहिँ हामीले जीवनमै थाहा पाएनौँ सर, जीवनभरि नै अहिलेसम्म थाहा पाएको छैन, उहाँको लोभ लालचै छैन।
हजुर, मेरो साथमा यहाँ नागरिकता छ, यहाँ ल्याउनु भएको छ भान्जी, के अरे उहाँको नातिनीले, यो हजुरले नै देखाइदिनुहोस् न, यहाँ नामसहित छ।
हजुर 117 वर्षको।
117 वर्ष बाँच्नु भएको, जन्ममिति चाहिँ कति लेख्यो भन्दाखेरि 1959 59 12 महिना 10 गतेमा जन्मिनु भएको, सिन्धुपाल्चोकको ग्रामचौरमा।
हजुर 1959। हजुर हजुर।
अहिले चाहिँ बस्ने नुवाकोटको थाङसिङ 8 मा बस्नुहुन्छ, बाटुली लामिछाने। नागरिकता चाहिँ कहिले बन्यो उहाँको?
नागरिकता त धेरै पछि बन्यो सर। अनि हामीले चाहिँ अब गइहाल्ने मान्छेलाई के को नागरिकता साथ भनेर ढिला गएर चाहिँ हामीले चाहिँ नबनाएको सर यो चाहिँ।
हुन्छ, कुराकानी गरिदिनु भयो, धेरै धन्यवाद हजुरलाई पनि।
धन्यवाद।
हस्, नमस्कार।